देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, आर्थिक वर्ष 2077-78 को दोस्रो क्वार्टरको प्रतिवेदन सार्वजनिक भइसकेको छ ब्याङ्किङ समूहको र जति पनि ब्लू चिप कम्पनीहरू रहेको छ ब्याङ्किङ समूहको, तिनीहरूले राम्रो प्रदर्शन गर्न सकेका छैनन् भने नन ब्लू चिप ब्याङ्कहरू राम्रो पर्फर्मेन्स गर्दै उदाएको छ। आज म यो भिडियोमा आर्थिक वर्ष 2077-78 को दोस्रो क्वार्टरको आधारमा कुन कुन ब्याङ्कले राम्रो प्रदर्शन गरेको छ, specially non blue chip bank कहलाएका ब्याङ्कहरूले राम्रो पर्फर्मेन्स गरेको छ र त्यो ब्याङ्कको प्राइसहरू पनि सस्तो छ मित्रहरू। र तपाईहरू यो भिडियो हेरिसकेपछि त्यस्ता ब्याङ्कमा तपाईले लगानी गरेर भविष्यमा राम्रो प्रफिट आर्जन गर्न सक्नुहुन्छ, किनभने त्यस्ता ब्याङ्कको भविष्य उज्जवल रहेको छ। यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाइदिनुहोला ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको जानकारी तपाईले प्राप्त गर्नुहुनेछ। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला पूर्ण जानकारीको लागि। सबै ब्याङ्कहरूले आर्थिक वर्ष 2077-78 को प्रतिवेदन सार्वजनिक गरिसकेको छ र ब्याङ्कहरूमा नबिल ब्याङ्क, एभरेस्ट ब्याङ्कको पर्फर्मेन्स खस्किएको छ र मैले आज यो भिडियोमा major indicators, earning per share, net worth per share, त्यसैगरी PE ratio, non performing loan, यो चारवटा इन्डिकेटरलाई राखेर म यो भिडियोमा डिस्कस गर्नेछु र पर्फर्मेन्स इभ्यालुएसन गर्नेछु। र पर्फर्मेन्स इभ्यालुएसनको कुरा गर्दाखेरि अर्निङ पर सेयर, जसलाई प्रति सेयर आम्दानी भनिन्छ, प्रति सेयर आम्दानीमा सबैभन्दा उत्कृष्ट नतिजा ल्याएको छ राष्ट्रिय वाणिज्य ब्याङ्कले। राष्ट्रिय वाणिज्य ब्याङ्क सरकारी स्वामित्वको ब्याङ्क हो र यो ब्याङ्कको प्रति सेयर आम्दानी 38.84 रहेको छ मित्रहरू। दोस्रो नम्बरमा रहेको छ NIC Asia bank limited. Bank पनि साथी पनि सहित एनआइसी एसिया ब्याङ्क लिमिटेडले राम्रो प्रदर्शन गरेको छ र प्रति सेयर आम्दानीमा एनआइसी एसिया ब्याङ्कले दोस्रो पोजिसन प्राप्त गरेको छ र NIC Asia bank limited private सेक्टरको टप प्रति सेयर आम्दानी भएको ब्याङ्कको रूपमा स्थापित गर्न सफल भएको छ र नबिल ब्याङ्कलाई उछिनेको छ मित्रहरू। पोइन्ट नोट डाउन गर्नुपर्ने कुरा, एनआइसी एसिया ब्याङ्क लिमिटेडले अर्निङ पर सेयरमा नबिल ब्याङ्कलाई उछिनेको छ र नबिल ब्याङ्क लिमिटेडले तेस्रो पोजिसन प्राप्त गरेको छ मित्रहरू। प्रति सेयर आम्दानी नबिल ब्याङ्कको 29.91 रहेको छ र प्रति सेयर आम्दानी डिक्लाइन हुँदै गएको अवस्था हो। नबिल ब्याङ्क लिमिटेड भनेको अन्य ब्याङ्कहरूभन्दा जहिले पनि लिड गर्दै आएको ब्याङ्क हो, तर यो क्वार्टरमा नबिल ब्याङ्कको प्रदर्शन खस्केको छ। यद्यपि अझ दुईवटा क्वार्टर बाँकी नै छ मित्रहरू र फाइनल जुन रिपोर्ट आउँछ त्यसमा चाहिँ कस्तो प्रदर्शन रह्यो त्यो इभ्यालुएट गर्न बाँकी नै हुन्छ, तर दोस्रो क्वार्टरमा नबिल ब्याङ्कको पोजिसन थर्ड रहेको छ इपिएस को दृष्टिकोणले। त्यसैगरी प्रभु ब्याङ्क लिमिटेड मित्रहरू उदाउँदो ब्याङ्कको रूपमा आएको छ। प्रभु ब्याङ्क लिमिटेडले आक्रामक तरिकाले प्रोग्रेस गर्दै आएको छ र प्रभु ब्याङ्क लिमिटेडको प्रति सेयर आम्दानी 26.77 रहेको छ। र नोट डाउन गर्नुपर्ने कुरा के भने कुनै पनि कम्पनीको स्टक मार्केटमा 25 भन्दा माथि इपिएस प्रति सेयर आम्दानी छ भने त्यस्तो ब्याङ्क अथवा कम्पनीज र स्टकलाई तपाईँले राम्रो मान्नुपर्ने हुन्छ मित्रहरू। जहिले पनि सेयर खरिद गर्दाखेरि प्रति सेयर आम्दानी धेरै भएका, नेटवर्थ धेरै भएका र पिई रेसियो चाहिँ थोर हुनु पर्यो। जति पिई रेसियो छ त्यति नै राम्रो र खराब कर्जा जसलाई नन पर्फर्मिङ लोन भनिन्छ त्यो ब्याङ्क अथवा वित्तीय समूह छ त्यो अन्तर्गतका ब्याङ्कहरू, फाइनेन्सहरू नन पर्फर्मिङ लोन धेरै छ भने त्यो एकदमै खतरा हो। जति खराब कर्जा भयो त्यति नै संस्थालाई घाटा हुन्छ। तसर्थ नन पर्फर्मिङ लोन थोरै हुनुपर्छ। पाँचौँ पोजिसनमा रहेको छ prime commercial bank limited. Prime commercial bank लिमिटेडको प्रति सेयर आम्दानी 22.55 रहेको छ। प्राइम कमर्सियल ब्याङ्कले आक्रामक तरिकाले प्रोग्रेस गर्दै आएको छ र धेरै सूचकहरूमा प्रोग्रेस गरेको छ। प्राइम कमर्सियल ब्याङ्कको बोनस र डिभिडेन्ड हिस्ट्री पनि विगतको 2-3 वर्षमा राम्रो रहेको छ। त्यसैगरी छैटौँ पोजिसनमा NMB bank limited 22.34, Nepal investment bank limited 22.27। Nepal investment bank लिमिटेडलाई हामी ब्लू चिप ब्याङ्क भनेर भन्ने गर्छौँ, तर नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडको जुन पर्फर्मेन्स छ त्यो दिनदिनै डिग्रेड हुँदै गएको छ, खस्किँदो अवस्थामा रहेको छ। त्यसैगरी नेपाल बङ्गलादेश ब्याङ्क लिमिटेडले राम्रो प्रोग्रेस गरेको छ मित्रहरू। कुनै एउटा यस्तो बेला थियो नेपाल बङ्गलादेश ब्याङ्क लिमिटेडको एकदमै खराब पोजिसन थियो भने अहिले अधिकांश सूचकहरूमा नेपाल बङ्गलादेश ब्याङ्कले राम्रो प्रोग्रेस गर्दै आएको छ। नेपाल बङ्गलादेश ब्याङ्क लिमिटेड 22.16 अर्थात् यो सन्तोषजनक प्रतिशत आम्दानी भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैगरी सानिमा बैङ्क लिमिटेड 21.96, एभरेस्ट ब्याङ्क लिमिटेड 21.53 रहेको छ मित्रहरू। एभरेस्ट ब्याङ्क लिमिटेडको पोजिसन एकदमै खस्किँदो अवस्थामा छ मित्रहरू। कुनै एउटा यस्तो बेला थियो नबिल ब्याङ्क पछि एभरेस्ट ब्याङ्क लिमिटेडले राम्रो प्रदर्शन गरेको हुन्थ्यो र अन्य सूचकहरूमा पनि एभरेस्ट ब्याङ्क लिमिटेडले राम्रो पोजिसन हुन्थ्यो, सेकेन्ड पोजिसन हुन्थ्यो भने अहिले यस्तो अवस्था छ एभरेस्ट ब्याङ्कलाई अधिकांश ब्याङ्कहरूले उछिनेको छ, जुनसँग एभरेस्ट ब्याङ्कको पहिला कम्पिटिसन पनि हुँदैन थियो। त्यसैगरी ग्लोबल आइएमई ब्याङ्क लिमिटेड 21.40 रहेको छ। ग्लोबल आइएमई ब्याङ्क लिमिटेडले अधिकांश सूचकहरूमा राम्रो गरेको छ। यद्यपि यो दोस्रो क्वार्टरको प्रतिवेदनको आधारमा प्रतिशत आम्दानीमा त्यति राम्रो प्रदर्शन चाहिँ भएको छैन ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको। त्यसैगरी नेपाल बैङ्क लिमिटेड रहेको छ 21.37 र नेपाल बैङ्क लिमिटेड पछि रहेको छ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेड 21.9। अर्को मेजर इन्डिकेटर हुन्छ मित्रहरू नेटवर्थ पर सेयर र नेटवर्थ पर सेयरको कुरा गर्नुपर्दाखेरि यसमा पनि टप रहेको छ राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड। राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको नेटवर्थ रहेको छ 282.82। त्यसैगरी दोस्रोमा रहेको छ नेपाल बैङ्क लिमिटेड 253.18 र तेस्रोमा नेटवर्थमा राम्रो पोजिसन प्राप्त गरेको छ एभरेस्ट ब्याङ्क लिमिटेड 218.40। चौथोमा रहेको छ नबिल ब्याङ्क लिमिटेड 214.8 र नोट डाउन गर्नुपर्ने कुरा नबिल ब्याङ्क लिमिटेड अधिकांश सूचकहरूमा थर्ड फोर्थ पोजिसन प्राप्त गरिरहेको छ र यसले देखाउँछ नबिल ब्याङ्कको पर्फर्मेन्स खस्किँदो अवस्थामा छ। त्यसैगरी पाँचौँ पोजिसनमा रहेको छ नेपाल इन्भेस्टमेन्ट बैङ्क लिमिटेड 207.39, छैठौँमा सिद्धार्थ बैङ्क limited 187.20, standard charter bank limited 182.47, agriculture development bank limited 180.55। त्यसैगरी त्यसपछि रहेको छ नेपाल एसबिआई बैङ्क लिमिटेड 167.91, NIC Asia bank limited 166.32। NIC Asia bank लिमिटेडले प्रति सेयर आम्दानीमा राम्रो प्रोग्रेस प्राप्त गरे पनि नेटवर्थ पर सेयरमा चाहिँ अन्य ब्याङ्कहरूले एनआइसी एसिया ब्याङ्कलाई उछिनेको छ। त्यसैगरी एनआइसी एसिया पछि रहेको छ Himalayan bank limited, net worth रहेको छ 165.55, त्यसपछि नेपाल बङ्गलादेश बैङ्क लिमिटेड 165.50, त्यसपछि एनएमबी ब्याङ्क लिमिटेड रहेको छ 160.41। त्यसैगरी पिई रेसियो एउटा यस्तो इन्डिकेटर हो जुन जति थोरै भयो त्यति राम्रो हो मित्रहरू, किनभने पिई रेसियो थोरै छ भने त्यो कम्पनी सेयर बजारमा सस्तो छ भनेर बुझ्नुहोस् र थोरै पिई रेसियो भएका धेरै इपिएस र नेटवर्थ भएको कम्पनी हामीले छनौट गर्नुपर्ने हुन्छ र त्यस्तो कम्पनीमा लगानी गर्दाखेरि हामीलाई धेरै फाइदा हुन्छ। र पिई रेसियो कुरा गर्नुपर्दाखेरि नेपाल बङ्गलादेश बैङ्क लिमिटेडको पिई रेसियो सबैभन्दा थोरै रहेको छ मित्र। नोट डाउन गर्नुपर्ने कुरा 12.73 रहेको छ। नेपाल बङ्गलादेश बैङ्क लिमिटेडले प्रति सेयर आम्दानीमा पनि राम्रो सुधार गर्दै आएको छ र यो ब्याङ्कको सेयर अन्य ब्याङ्कभन्दा सस्तो छ मित्रहरू। तसर्थ यो कम्पनी इन्भेस्टमेन्ट पर्पजको लागि राम्रो मान्न सक्छौँ हामी। त्यसैगरी सनराइज ब्याङ्क लिमिटेड सस्तो रहेको छ सेकेन्ड पोजिसनमा 13.49 रहेको छ भने प्रभु ब्याङ्क लिमिटेड 15.32। प्रभु ब्याङ्क लिमिटेड पनि इन्भेस्टमेन्ट पर्पजले सस्तो छ मित्रहरू र प्रभु ब्याङ्क लिमिटेडले प्रति सेयर आम्दानीमा पनि आक्रामक तरिकाले प्रोग्रेस गर्दै आएको छ। नोट डाउन गर्नुपर्ने कुरा। अर्को राम्रो इन्भेस्टमेन्ट गर्न सक्ने ब्याङ्क भनेको ग्लोबल आइएमई ब्याङ्क लिमिटेड, थोरै पिई रेसियो छ 15.84, मेगा ब्याङ्क लिमिटेड त्यसपछि 15.95, माछापुच्छ्रे बैङ्क लिमिटेड 16.1, कुमारी बैङ्क लिमिटेड 16.20, सिर्जन ब्याङ्क इन्टरनेसनल लिमिटेड 16.55, सानिमा बैङ्क लिमिटेड 16.76, त्यसपछि रहेको छ नेपाल ब्याङ्क लिमिटेड 17.12, लक्ष्मी bank limited 18.55, prime commercial bank limited 19.60।
त्यसपछि रहेको छ एनएमबी बैंक लिमिटेड 19.27, बैंक अफ काठमाडौँ लिमिटेड 20.92, त्यसपछि सेन्चुरी कमर्सियल ब्याङ्क लिमिटेड 21.20, त्यसपछि एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेड 21.34। अब नोट डाउन गर्नुपर्ने कुरा के भने मित्रहरू, पिई रेसियो हेर्दाखेरि यस्ता ब्याङ्क हेर्नुहोस् जुन चाहिँ थोरै पिई रेसियो छ र पिई रेसियो भर्सक 15 भन्दा थोरै छ भने त्यसलाई आइडियल मानिन्छ मित्रहरू, एकदमै बेस्ट हो। इपिएस 25 भन्दा माथि, पिई रेसियो 15 भन्दा थोरै भएको ब्याङ्क अथवा स्टकलाई हामी बेस्ट स्टक फर इन्भेस्टमेन्ट भन्न सक्छौँ। र यो क्याटेगोरीमा अहिले प्रभु ब्याङ्क र यो नेपाल बङ्गलादेश ब्याङ्क लिमिटेड एकदमै राम्रो छ मित्रहरू, किनभने यसको प्रति सेयर आम्दानी पनि धेरै छ र पिई रेसियो थोरै छ र नेटवर्थ not bad भन्नुपर्छ। र नबिल ब्याङ्कको प्रति सेयर आम्दानी त्यति राम्रो छैन मित्रहरू पहिला जस्तो, र नबिल ब्याङ्क लिमिटेड अहिले ओभर भ्यालुड छ भनेर बुझ्नुपर्ने हुन्छ, किनभने नबिल ब्याङ्क लिमिटेडको यहाँ हेर्न सक्नुहुन्छ 37.85 भनेको यो ओभर भ्यालुड छ भनेर बुझ्नुपर्ने हुन्छ मित्रहरू। यस्ता सेयर जसको पिई रेसियो 20 भन्दा माथि छ र प्रति सेयर आम्दानी निकै माथि छैन, माथि निकै हाई भन्नाले 45-50 पनि छैन र 20 भन्दा माथि पिई रेसियो छ भने त्यस्तो ब्याङ्क अथवा स्टकलाई तपाईँहरू ओभर भ्यालुड छ भनेर बुझ्नुहोस्। यस्तो ब्याङ्कमा लगानी नगर्नुहोस्, किनभने यसले तपाईँलाई राम्रो प्रतिफल दिन सक्दैन मित्रहरू र राम्रो प्रफिट गर्न सक्नुहुन्न। तपाईँले सर्ट टर्ममा राम्रो प्रफिट प्राप्त गर्न चाहनुहुन्छ भने प्रति सेयर आम्दानी धेरै भएको, नेटवर्थ धेरै भएको र सक्दो पिई रेसियो थोरै भएका ब्याङ्क अथवा स्टकमा तपाईँले लगानी गर्नुहोस्। अर्को इन्डिकेटर रहेको छ नन पर्फर्मिङ लोन, र नन पर्फर्मिङ लोन यस्तो इन्डिकेटर हो जुन जति थोरै भयो त्यति राम्रो मित्रहरू। खराब कर्जा भनेको यस्तो कर्जा हो जुन ब्याङ्कले लगानी त गर्यो तर उठाउन सकेको छैन, त्यस्तो कर्जालाई खर्च लेख्नुपर्ने हुन्छ। खर्च लेखिसकेपछि एकाउन्टिङ भाषामा प्रफिट डिक्रिज भएर जान्छ, नाफा घटेर जान्छ मित्रहरू। र नन पर्फर्मिङ लोन जति थोरै भयो त्यति राम्रो। र नन पर्फर्मिङ लोनको कुरा गर्नु पर्दाखेरि सबैभन्दा कम रहेको छ Everest bank limited. Everest bank लिमिटेडले यो इन्डिकेटरमा एकदमै राम्रो गरेछ, खराब कर्जा घटाएर लगेको छ। दोस्रोमा रहेको छ नेपाल एसबिआई बैंक लिमिटेड, यसको पनि 0.19 रहेको छ। त्यसपछि एनआइसी एसिया बैंक लिमिटेड 0.43 रहेको छ। नोट डाउन गर्नुपर्ने कुरा मित्रहरू, प्रति सेयर आम्दानी एकदमै राम्रो भएको एनआइसी एसिया बैंक लिमिटेडको नन पर्फर्मिङ लोन पनि राम्रो रहेको छ, अर्थात् घटेको छ। र अर्को रहेको छ सानिमा बैंक लिमिटेड 0.58%, त्यसपछि रहेको छ नबिल बैंक लिमिटेड 0.60, त्यसपछि लक्ष्मी बैंक लिमिटेड 0.76, त्यसपछि माछापुच्छ्रे बैंक लिमिटेड 0.76, कुमारी bank limited 1.6, sunrise bank limited 1.6, prime commercial bank limited 1.8, bank of Kathmandu limited 1.52, त्यसपछि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क लिमिटेड 1.54, सेन्चुरी कमर्सियल bank limited 1.67, त्यसपछि सिभिल ब्याङ्क लिमिटेड 1.70, मेगा ब्याङ्क लिमिटेड 1.71, त्यसपछि ग्लोबल आइएमई ब्याङ्क लिमिटेड 1.72, सिद्धार्थ ब्याङ्क लिमिटेड 1.91। यो म प्रतिशतमा भन्न गइरहेको छु। र यसरी हामीले सरसरी हेर्दा के देख्न सक्छौँ भने मित्रहरू, अधिकांश ब्लू चिप कहलाएका ब्याङ्कहरू, चाहे त्यो नबिल ब्याङ्क होस्, एभरेस्ट ब्याङ्क होस्, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, यस्ता ब्याङ्कहरू खस्किँदो अवस्थामा रहेको छ भने नन ब्लू चिप कहलाएका ब्याङ्कहरू अहिले उदाउँदो अवस्थामा रहेको छ। चाहे त्यो प्रभु ब्याङ्कको कुरा गरौँ, prime commercial bank, NMB bank, Nepal Bangladesh bank specially यस्ता ब्याङ्कहरूले राम्रो प्रोग्रेस गर्दै आएको छ र यस्तो ब्याङ्कमा लगानी गर्नुभयो भने तपाईँले सर्ट टर्ममा राम्रो प्रफिट प्राप्त गर्न सक्नुहुनेछ। हस्त मित्रहरू, सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank for watching this video.